हालत हेर्नु त लु, आमामा। ए बोलेर जाँदैछ यता, यस्तो बाइक हालत चाहिँ यस्तो भइरहेछ है। हाम्रो यात्रा बढी नै रहेछ है। तपाईँले हेर्नुहुन्छ हामी अलकत्रे बाटो हामीले देख्यौँ। अलकत्रे बाटो हुँदै आएपछि एउटा यस्तो ठाउँमा आइपुग्यौँ जहाँ चाहिँ एकदमै सुन्दर दृश्य देखिरहेछ। यो नदी छ है, यो नदी के हो, कुन चाहिँ नाम भन्छ, उताबाट पनि आएको रहेछ, यो दोभान भनौँ न। अन्त यो पहाडहरू हेर्नुहोस्, यति दामी सुन्दर ठाउँ हेर्नुहोस्। यता हामी सायद यताबाट झरेको हो कि यस्तै बाटो भएर चाहिँ हामी झरेको थियौँ है। जुन चाहिँ जोरसर कि के भन्छ, यो फिदिमदेखि बजारदेखि मुनिबाट आएको अघि जुन तपाईँहरूलाई देखाएको छु। र केही बेर हामी अफरोड भयौँ, हिल्लोको बाटो हुँदै अलकत्रे भेटेपछि हामी आउँदै आउँदै गर्दाखेरि चाहिँ यति राम्रो यो ठाउँ देख्यौँ। यो ठाउँको नाम के हो सायद अब हामी नेपालमै छौँ, यो पाँचथर जिल्लामा पर्छ है, पाँचथर जिल्ला पर्छ। पाँचथरको यो ठाउँ यति दामी रहेछ। यहाँ हेर्नुहोस् तल यहाँनिर दुई चारवटा घर देख्यौँ जो चाहिँ अब यो खोलाकै बगरमा पर्दो रहेछ। तर पनि यहाँनिर अफरोड भयो भने बाटो चाहिँ माथि कहाँ गाउँबाट चाहिँ आउने बाटो रहेछ यो है। जे होस्, अब हाम्रो फेरि गन्तव्य अझै अगाडि छ, हाम्रो धरानतर्फ हामी जानेछौँ।